कतिको छ गरिबी?
गर्मी 42सम्म।
42सम्म छ। धेरै गरिब भयो, अनि गाह्रो छ। कति भयो घरदेखि आउनु भएको?
भयो, 3.5 माथि भयो।
3.5 वर्ष भयो। घर कहिले जाने?
अब 4 पुरा भएपछि 5 लाग्यो।
ए ल ल, अनि तपाईँलाई पनि स्वागत छ मेरो भिडियो भ्लगमा। धन्यवाद। ल, अनि के छ सन्चै होला नि?
एकदम आरामै।
अनि तपाईँ ड्युटी आउँदा पनि चस्मा चस्मा लगाएर आउने?
यहाँ त म मान्छे नै चस्मा लगाएर
ए, तपाईँ हिरो हो, अनि काम गर्नु पर्दैन?
हिरो चाहिँ होइन, अब भिलेन बन्नु पर्ला।
अब फोटो खिच्ने कार्यक्रम भइरहेको छ यता है। ल, यो केटाहरू पुरै फोटो खिचिरह है। यता काले पनि उभिरह, यो काले हो हप्सी। अनि तपाईँको चस्मा कतिको हो?
यो साउदीको 150 रियाल हो।
साउदीको चाहिँ 100 रियाल, नेपाली त्यसो भने 4-5 हजार।
हजुर, त्यस्तो ब्रान्डेड हो नि, अलि ब्रान्डेड।
होला। अनि चस्मा ट्याक्क हिरो जस्तै देख्नु भएको के हो? के चस्माको बवाल हो क्या, कमाल हो क्या?
होइन, म मान्छे नै हिरो जस्तो देखिन्छु होइन, त्यही भएर हो।
अनि तपाईँको जन्म घर कहाँ हो नि? जन्मथलो
मेरो जन्मथलो दाङ देउखुरी।
दाङ देउखुरी।
हजुर,
तपाईँ कति भयो घरदेखि आउनु भएको यहाँ विदेशमा?
अहिले
4मा। तपाईँ घर जाने होइन?
अब सिधै भिलेन बनेर जाने है।
भिलेन बनेर जाने। अनि तपाईँ घरमा फ्यामिली बुढी होला, अन्त जानु परेन, यसो भेटघाट गर्नु पर्दैन? 4 वर्ष भइसकेको छ यार।
तपाईँले यार हाम्रो कुरा हुँदाखेरि फ्यामिलीको कुरो नल्याउनु न बिचमा, यहाँ तपाईँले को भेट्नु होला फेरि।
अनि हुन्छ नि त, घर फ्यामिलीलाई पनि भेट्न मन लाग्यो होला, अनि के भन्छ भेट्न मन लाग्यो, जान परेन, पैसा मात्रै कति कमाउने हो?
अब पैसा टन्न कमाएर गएर चाहिँ अब राज गरेर खानु पर्यो नि।
त्यस्तो हुँदैन, जानुपर्छ। पैसा त बिस्तारै कमाउँला, अब ज्यान भएपछि पैसा आइहाल्छ, तपाईँ घर जानुपर्छ।
पैसा होइन, मेरो सोच भनेको एकैछिन ल्याम्पा चलाउने, घाममा जाने, अनि गएर कोट्यान लगाएर मुत्ने पलाएको पैसा त।
बुझ्यो? ल, हामी चाहिँ नि अब रुम गयो है, भन्दा टायल आइरह यहाँ। ल ल, यता बाहुन लुटे भाइ, यहाँ आऊ न। ल लुटे भाइ, तिम्रो नाम भन न, हामी कम्पनीदेखि
मेरो नाम जय किशोर भयो।
यता हेर न, यता।
जय किशोर भयो क्या मेरो नाम।
जय किशोर। या, अब हामी चाहिँ नि कम्पनीदेखि बाहिर निस्किसकेछौँ हामी है। ल, अनि भनेपछि अब तिम्रो जन्मथलो कहाँ हो?
अब रुम जान अब। मेरो जन्मथलो पूर्व हो क्या।
या पूर्व हो। पूर्व कुन ठाउँ हो?
पूर्व बर्दिवास हो क्या।
बर्दिवास हो। बर्दिवासदेखि अहिले हामी कुन देशमा आयो?
साउदीमा।
साउदीमा। या, साउदीमा आयो कति वर्ष भयो?
5.5 वर्ष भयो।
5.5 वर्ष भयो। घर जाने होइन?
अब जान 2 महिनापछि।
2 महिनापछि जाने। यहाँ साउदीदेखि बुढीलाई कतिको सम्झिन्छ?
ए धेरै समय
धेरै सम्झिन्छ। या, अनि तिमी कति क्लास पढेको भाइ?
म पढेको छैन।
पढे होइन। अनि बर्दिवासको मान्छे नपढ्ने हो त, पढ्नुपर्छ नि।
पढेको छैन क्या।
अनि तिमी कति साले हो भाइ?
म
कति साले हो? ए भन्नाले कति वर्ष पुग्यो तिमी?
ए मेरो त उमेर
उमेर कति वर्ष कति भयो?
25, 26, 27 भयो। 27।
27 भयो। या, कति साले हो तिमी?
यो थाहा भएन मलाई।
ए होइन, ठ्याक्कै 27 होइन, 56 55 56 साले रहेछ। ल, अनि यो कतै तिम्रो फ्यामिली पनि हेर्न सक्छ होइन? ल, अनि तिम्रो फ्यामिलीलाई यसो सम्झिदेऊ न त, के भने सम्झिन्छ?
सम्झेँ।
सम्झिँदैन। अनि मेरो घर परिवार आमा बुबा सन्चै आरामै हुनुहुन्छ होला, यदि यो मेरो भिडियो हेरिराख्यो भने मैले पनि सम्झिरह भनिदिनु पऱ्यो नि।
सत्य।
ल,
ल ल, गुड नाइट।
त्यसो। अनि तिम्रो के भन्छ, बुढी छ कि छैन? बुढी छ कि छैन?
छ त।
छ। कति कहिले कहिले बिहा गरेको तिमीले?
कहिले बिहा? 15 वर्षमा बिहा गरेको।
15 वर्षमा बिहा गर्यो। वा, तिमीले त धेरै धेरै छिटो बिहा गरेछ भाइ, बच्चामै बिहा गरेछ।
एउटा छोरी एउटा छोरा।
अनि ए हा, छोराछोरी छ। तिमी त कडा रहेछ मान्छे। ल है त, हामी यता अब ड्युटीदेखि निस्किसकेको छ हामी चाहिँ नि अब यहाँ बाटोमा हिँड्दैछौँ।
धेरै ल।
अब गेटमा पुगिन्छ होइन, गेटमा पुगेपछि हामी चाहिँ नि चट्ट लगाएर चाहिँ नि बसमा चढिन्छ है। बसमा चढेपछि हामी स्वाट्टै रुम पुगिन्छ। ओ आउनु न यता, यता यता आउनु न।
होइन।
ल, हामी चाहिँ नि यहाँ हिँड्दैछौँ। अब फेरि यता हाम्रो दाङको भालुबाङको मान्छे भेटियो फेरि।
भालुबाङ होइन, दाङ देउखुरी।
ए म त बिर्सेँ के, दाङको देउखुरीको मान्छे तपाईँ।
Yes yes yes.
ल अनि भनेपछि तपाईँ यहाँ घरदेखि यहाँ साउदीमा आएको 5.5 वर्ष भइसक्यो।
Any problem? यता देखाउनु, उता कालो भयो कि त्यहाँ देखाउनु, यता कालो भयो।
यता आउनु तपाईँ। खै यहाँ तपाईँ मान्छे देखेर ल। भनेपछि तपाईँ घरदेखि आएको 5 वर्ष भइसक्यो।
भयो भयो, 5 वर्ष भयो होइन, 4 वर्ष।
अब जाने होइन घर? ए 4 वर्ष।
अब 1 वर्ष मात्र बाँकी छ कि।
तपाईँले पैसा भक्कु कमाउनु भयो क्या हो?
अब अरू 1 वर्ष कमायो भने चाहिँ मलाई पुग्छ कि।
अझै पुग्छ, पैसाले पुग्छ।
पुग्छ।
ओहो, मैले त सुनेको थिएँ मान्छेलाई कहिले पैसाले नपुग्ने भन्छ है भनेर सुनेको थियो। अहिले त अब 1 वर्ष कमाएपछि तपाईँलाई पुग्ने रहेछ। तपाईँ मान्छे इमान्दार रहेछ। अनि अब यसो तपाईँको घरतिर सन्चै आरामै हुनुहुन्छ होला, यसो घर फ्यामिलीलाई यसो सम्झिनु त। अनि यदि मेरो भिडियो हेरिराख्यो भने पुग्यो भने घर फ्यामिलीलाई यसो सम्झिनु है। ल के भन्न चाहनुहुन्छ यसो घर फ्यामिलीलाई भनिदिनु न।
अब घर फ्यामिलीलाई के भन्नु,
या
तपाईँ यार धेरै ल्याम्ब नपार्नु न यार।
ल ल भन्नु न भन्नु।
अब एकदम अच्छा छ, ठिक छ होइन।
अच्छा छ, ठिक छ। या
साउदीको वाङकङ कम्पनी, चाइना कम्पनीमा कामकाज बिन्दास चलिरहेछ, टेन्सन लिनु पर्दैन होइन।
काम गरिरहेको, ड्युटी गरिरहेको छ। या या
हामी यसरी नै निरन्तर अगाडि बढिरहेको भने 1 वर्षमा इनफ हुन्छ।
रूपमा या इनफ हुन्छ।
त्यसपछि मस्तसँग
ओहो, तपाईँले त अनि तपाईँ अनि त्यसपछि 4-4 वर्ष कमाएको पैसा अनि तपाईँले केमा लगानी गर्नुभएको, के गर्नुभएको?
घरमै बसिन्छ। अब एउटा भने जस्तो घर बनाइयो।
ओहो, घर पनि बनाइसक्नुभयो। ओहो, ल मान्छे जो है त।
अनि एउटा अब आफूले दिनभरि काम गरेर हुन्छ कि घुमेर हुन्छ कि कतै गएर हुन्छ कि होइन, थाकेर आएको बेला चट्ट बेलुका सुत्दाखेरि चाहिँ आनन्दको निन्द्रा लागोस् आनन्दको भनेर एउटा एसी हालेर फिट गरेको।
या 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 या
टक्क साँझ घरमा पनि सुत्दाखेरि एसी ट्याक्क होइन, आनन्द आओस् न।
या
त्यही भएर
भनेपछि तपाईँले 4 वर्षमा धेरै ठुलो प्रगति गर्नुभएको रहेछ।
बिस्तारै हुँदैछ।
प्रगति भइसक्यो। ल मान्छे यहाँ गाडीमा बसिसकेको छ, हामी गाडीमा आइसकेको छ, पछाडि हिँड्न।
यतै बस म, यता घाम लाग्छ।
ल हामी आज गाडीमा बसिसकेको छौँ, हामी एउटै सिटमा बसिरह आज हामी है त। ल हाम्रो डिपार्ट पनि एउटै हो, एउटै डिपार्टमा हामी काम गरिन्छौँ भने अब मान्छे यहाँ अलिक कम कम छ। अब यो मान्छे यहाँको होइन, यो सिट फुल भएपछि हामी जाने हो रुममा है। अब यता मान्छेहरू देखाऊँ, यो काले हो है।
यता देखाउनु न, यता बिजनेस व्यापार हुँदैछ बन्धु भाइको।
ल यता चाहिँ नि केही भन्नु नि त, केही शब्द यहाँ बिजनेस गर्ने मान्छेलाई।
अब जस उसले बिजनेस पनि राम्रो गरिरहेछ, अनि जस हामीलाई पनि यसो भोक लागेको बेला खिलाएर उसले राम्रो।
या।